निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
ठुलठुला खाल्डा, खाल्डामा जमेको पानी अनि असारे खेत जस्तो हिलो। यो चाबैल साँखु सडकको यथार्थ हो। खाल्डा खुल्डी र हिलाम्मे भएपछि सडक वारपार गर्न पनि निकै कठिन हुन्छ। कतिपय गाडी त बीच सडकका खाल्डामै रोकिन्छन्। यो वर्षा हुँदाको सडकको अवस्था हो। पानी पर्दा हिलो भएको सडक घाम लाग्दा धुलाम्मे हुन्छ। धुलो पनि सडक नै नदेखिने गरी उड्दछ। गएको 4 वर्ष यता बौद्ध–जोरपाटी साँखु सडकको अवस्था यस्तै नै छ।
सडकको यो अवस्था हेरेर तपाईँ नझुक्किनुहोस्, हामी कुनै विकट क्षेत्रमा छैनौँ। राजधानीकै जोरपाटी सुन्दरीजल सडक खण्डमा छौँ। विगत लामो समयदेखि यो सडक निर्माणको क्रममा रहेको छ, तर निर्माण हुन सकेको छैन। दैनिक हजारौंको सङ्ख्यामा सवारी साधन आवत जावत गर्ने यो सडक खण्ड निर्माण हुन नसक्दा सर्वसाधारण तथा यात्रुहरूले शास्ति बेहोर्नु परिरहेको छ।
यहाँको मान्छे जहिले नै धुलो घामै खाएर बस्छन्, बाध्य छन्।
बाटो गाडी गुडाउनु सक्दैन, हिलो त्यस्तै छ, गाडी ठोकिन्छ त्यस्तै, ड्याङ ड्याङ ठोकिन्छ।
हिलो छिट्टिन्छ, जार पानीको जारहरूमा पर्छ, जसले गर्दा मान्छेहरूले यो पानीको जार लाँदैन अनि पारीबाट यता आउन अप्ठ्यारो हुन्छ भनेर अब हाम्रो व्यापारमा पनि असर पर्छ।
यहाँ नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पताल पनि रहेको छ, जहाँ दैनिक हजारौंको सङ्ख्यामा बिरामीहरू आउने गर्दछन्। सडकको यस्तो अवस्था हुँदा बिरामी र एम्बुलेन्स चालकलाई झन् शास्ति भोग्नु परिरहेको छ।
मेन त अब चलाउने बिरामीले पो अवस्था हेर्नु पऱ्यो नि त, बिरामीलाई कस्तो हुन्छ, घाचाघुचुक हुन्छ अब यस्तोमा यताउता, त्यही त अप्ठ्यारो हुन्छ नि बिरामीलाई।
पटक पटक सञ्चार माध्यममा यो बाटोको समस्याको बारेमा आइसक्दा र पटक पटक सम्बन्धित निकायलाई जानकारी गराइसक्दा पनि यो बाटो निर्माण हुन नसक्नुमा प्रमुख कारण राजनीतिक खिचातानी नै रहेको सर्वसाधारणको बुझाइ छ।
यहाँका स्थानीय प्रतिनिधि, जनप्रतिनिधि, सांसद भनाउँदाहरू आफ्नो आफ्नो राजनीतिको लागि जुङ्गे लडाइँ खेल्छन्। यहाँ कोहीले बाटो बनाउने भन्छन्, कोहीले आएर हुँदैन हामीलाई 22 मिटर चाहिन्छ भन्छन्, कोही होइन हामी 14 मिटर बनाउने भन्छन्। आखिर गर्ने केही नै होइन।
यो सडक चाहिँ धेरै वर्ष भइसक्यो, विगत 4-5 वर्षदेखि यस्तै हालतमा छ। यो जुन बिग्रेको अवस्थामा छ, यसमा चाहिँ अब धेरै राजनीतिकरण पनि भएको जस्तो लाग्छ। अब हामी त्यसमा राजनीति नघुसोस्, हामी सर्वसाधारणले एउटा राम्रो बाटोमा हिँड्न पाऊँ भन्ने हामी सम्पूर्ण सर्वसाधारणको धारणा छ।
देशको राजधानीकै विकास निर्माणको गति यस्तो छ भने अन्य दूरदराजको क्षेत्रमा कस्तो होला? राजनीतिक खिचातानीका कारण विकास निर्माणमा हुने ढिलाइले गर्दा सर्वसाधारण कहिलेसम्म शास्ति भोग्नुपर्ने?
सडक विस्तारको काममा ढिलाइ हुँदा शास्ति। सरकारले 2072 सालमा चाबैलबाट साँखुसम्म 22 मिटर चौडा 4 लेनको सडक बनाउने योजना ल्यायो। त्यसै अनुरूप काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सडक चौडा पार्न विभिन्न ठेकेदार कम्पनी मार्फत काम पनि सुरु गर्यो। तर सडकमा काम सुरु गरेको 3 वर्ष भन्दा बढी समय भइसक्दा पनि प्रगति शून्य छ। कुल लम्बाइ 11.46 किलोमिटर सडक खण्ड रहेको चाबैल साँखु सडकमा मुआब्जाको विषयमा स्थानीय बासिन्दाको अवरोधका कारण लामो समयदेखि काम हुन नसकेको सडक विस्तार आयोजनाको भनाइ छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले विभिन्न 4 भागमा गरी छुट्टा छुट्टै ठेकेदार कम्पनीलाई सडक निर्माणको जिम्मा दिएको थियो। 4 कम्पनीले नसक्ने भएपछि थप एक कम्पनी गरी 5 ठेकेदार कम्पनीले यो सडकको विस्तार गरिरहेको छ। तर पनि काम भने आधा पनि भएको छैन।
अब सप्तकोशी सबैजना भन्छन्, अब यहाँ ट्याक्सी नै सबै ट्याक्सीले चाहिँ अब ट्याक्सी डुब्ने गाडी नै डुब्ने हिसाबले आउँछ पानी त यहाँ। अब जाने ठाउँ छैन है। ढलमा अब त ढलको चाहिँ अलिकति उ गर्नु त ढल चाहिँ सानो राखेको छ क्या, ढलको पाइपहरू अलिकति धेरै सानो सानो राखेको छ। अनि त्यसले गर्दाखेरि के अरे पानी जाने ठाउँ पनि हुँदैन कि यसमा।
आयोजना भने म्याद थप्दै बसेको छ। गएको असार 11 गते मात्रै बौद्ध–जोरपाटी सडक विस्तारका लागि एक वर्षको म्याद थप गरिएको छ। बौद्ध–जोरपाटी सडक खण्डको निर्माणका लागि एक वर्षको समय अवधि थप गरेको भए पनि निश्चित समय अवधिमा काम सम्पन्न हुन सकेको छैन। ठेकेदारको चरम लापरवाही। 2072 सालबाट विस्तारको प्रक्रिया सुरु गरिएको सो सडक अझै अलपत्र अवस्थामा छ। सडक विस्तारका क्रममा अधिकांश फुटपाथ भत्काइएको छ, जसले गर्दा पैदल यात्रीलाई सडक बीचबाट हिँड्नुपर्ने अवस्था देखिन्छ। सडकको दुरावस्थाका कारण असन्तुलित हुँदै चलाउनु पर्दा सवारी चालक समेत अप्ठ्यारोमा पर्ने गरेका छन्। पछिल्लो समय बन्दै गरेको फुटपाथ समेतको अवस्था दयनीय छ।
हाम्रो यहाँको बासिन्दाहरू के भनाइ छ भने दायाँ बायाँ 11-11 मिटर कायम गरेर यो ढलहरू 11 11 बिच यो यहाँबाट पनि खन्नु दिएको छैन, त्यहाँबाट उता यो दायाँ बायाँ बराबर हानेर चाहिँ बाटो बनिदियोस् भन्ने एउटा आशा कि मेरो चाहिँ। त्यो भनेको हुनाले यहाँ चाहिँ विवाद धेरै भएको कारण यही हो।
साँघुरा र मुस्किलले एकजना मात्र हिँड्न मिल्नेदेखि पाइला समेत अट्न नसक्ने सम्मका पाइएको छ। ठेकेदारको चरम लापरवाही त छ, तर सरकारी निकायले प्रभावकारी अनुगमन गर्न नसक्दा ठेकेदारले सरकारलाई नै चुनौती दिइरहेको पाइएको छ।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
को हो त ठेकेदार कम्पनी? काठमाडौँ सडक विस्तार आयोजना अन्तर्गत निर्माण भइरहेको 12.5 किलोमिटरको सो सडक खण्डलाई 5 भागमा विभाजन गरी त्यसको निर्माणका लागि 2072 सालमै ठेकेदार कम्पनीहरूलाई जिम्मेवारी दिएको थियो। युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स प्रालीले असोज 2072मा 3.6 किलोमिटर सडक निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। फागुन 2075 सम्ममा काम सम्पन्न गर्ने गरी ठेक्का पाएका ती कम्पनीले हालसम्म 20% बढी काम गर्न सकेका छैनन्। त्यस्तै वज्रगुरु, च्याङमिला र खानी गरी 3 ठेकेदार कम्पनीले पनि संयुक्त रूपमा पुस 2075 र 2076 वैशाख गरी दुई स्थानको सडक निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। 2.4 र 3 किलोमिटर गरी कुल 5.4 किलोमिटर सडक निर्माण ठेक्का पाएको ती कम्पनीले पनि हालसम्म 40% बढी काम गर्न सकेको छैन।
3 वर्षपछि पोल हट्यो, बिजुलीको पोल हट्यो, सबै निकायको कोर्डिनेसन गर्नुपर्ने काम छ, मुआब्जा दिएको छैनन्, बाटो हामीले हिँड्नलाई समस्या छ, अदालतमा मुद्दा छ, अनि काम नभएको कुरा चाहिँ सबै निर्माण व्यवसायीले गरेन भन्नुहुन्छ। वास्तवमा के हो भन्नुला भने सुरु गर्ने बेलामा जब हामी सुरु गर्न आयौँ 22 मिटर बाटो भनियो, हामीले जसले बाटो बनाउन दिए जग्गा छोडिदिए तिनीहरूको बाटोमा हामी डिमार्केसन वाल क्लियर गरेर गयौँ। जब अदालतको निर्णय आयो, जसले अदालतबाट मुआब्जा पाउनुपर्छ भनेर मुद्दा जिते, अनि बाँकी दिएको मान्छेले पनि रोके। त्यसको लागि हामीले अनि त्यसपछि हामीले कसरी काम गर्ने, जब हामीलाई मुआब्जै क्लियर गरिदिएको छैन, जग्गाको मुआब्जा त दिएको छैन, हजुर घरकै मुआवजा दिएको छैन, भर्खर असारमा आयो, मेयर साहबले भन्नुभएको असार 28 गते मुआवजा आइरहेको छ, अनि काम भएन भनेर कसरी भन्ने?
त्यस्तै बिटी, सुनकोशी र वर्ल्ड वाइड कम्पनीले संयुक्त रूपमा पुससम्ममा निर्माण गर्ने गरी 2.460 किलोमिटर सडकको जिम्मा पाएकोमा हालसम्म 35% मात्र काम सम्पन्न गरेको छ। लामा र समानान्तर गरी दुई कम्पनीले पनि चैत 2075 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 1.04 किलोमिटर सडक निर्माणको जिम्मा 2074 सालमा पाएको थियो, तर यसले समेत हालसम्ममा 25% मात्र काम सम्पन्न गरेको छ। यसरी यी कम्पनीले 2075 पुसदेखि 2076 वैशाखसम्ममा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेका थिए। जसअनुसार हालसम्ममा 8.5 किलोमिटर सडक निर्माण सम्पन्न भई हस्तान्तरण भइसक्नुपर्ने वा 90% भन्दा बढी सडक निर्माण भइसक्नुपर्ने थियो। तर सडकको अवस्थालाई आंकलन गर्ने हो भने समग्रमा 20% मात्र काम सम्पन्न भएको देखिन्छ, त्यसभन्दा बढी काम हुन सकेको देखिँदैन।
देखि सुन्दरजलसम्मको 874 जति घरधुरीहरू यसमा पर्दछ र उनीहरूले बाटो विस्तार गर, तर बाटो विस्तार गर्ने सवालमा चाहिँ यहाँका जनताले चाहिँ जुन संविधानको धारा 27 र धारा 37 अनुसार चाहिँ उहाँहरूले चाहिँ भवन र सम्पत्ति सम्बन्धी अधिकारको विषयमा उहाँहरूले कुरा उठाउनुभयो, उहाँहरूले सङ्घर्षमा जानुभयो। विभिन्न चरणमा सङ्घर्ष गरिसके पश्चात उहाँहरूले सर्वोच्च अदालतबाट चाहिँ पछिल्लो पटकको निर्णय चाहिँ मुआब्जासहित क्षतिपूर्ति दिनु भनेर आइसकेको अवस्था छ। केन्द्रीय सरकारले 22 मिटर बनाउने भनेर 84 करोड चाहिँ विनियोजन गरिएको छ। अब मुआब्जासहितको क्षतिपूर्ति दिन सक्ने सरकारको पनि अवस्था नरहेको र स्थानीय सरकारलाई पनि पटक पटक यहाँका जनताहरूले गुहार गर्दाखेरि पछिल्लो पटक चाहिँ नगर परिषद गरेर 14 मिटर अहिले हाललाई कायम गरौँ, हामीले त्यसको लागि चाहिँ टहरा सहरा जे जति भत्काउनु पर्छ हामी भत्काउन तयार छौँ भन्ने ढङ्गबाट अहिले विकसित भएको क्रममा अब यसको स्थायी समाधान भनेको 84 करोड पनि फिर्ता नजाने, नगरपालिकासँग पनि समन्वय गरेर यदि 14 मिटरमा अहिलेलाई चाहिँ ड्रेन सहितको व्यवस्था गरेर लिएर जाने र पछिल्लो पटक अब सरकारले मुआब्जासहित क्षतिपूर्ति दिन सक्ने अवस्था भयो भने फेरि यसलाई 22 मिटरको चाहिँ कायम गर्न सक्यो भनेदेखि यसको हामीले समाधान हुन्छ भन्ने लाग्दछ।
सडकको बीच भागमा निर्माण सामग्री राखिएको लामो समय बितिसक्दा पनि त्यसलाई हटाउन सकिएको छैन, जसले गर्दा सवारी आवागमनलाई ठूलो असर परिरहेको छ। सडकको अवस्था सुधार हुने र सर्वसाधारणले भोग्नु परेको शास्ति कम हुने अवस्था भने अझै अनिश्चित देखिन्छ। अझ बेला बखतमा संसदीय समितिले अनुगमन गर्ने र अनुगमन मात्रै गरेर निर्देशन दिएर जाने कामले पनि झन लथालिङ्ग जस्तै देखिएको छ, किनभने समितिको निर्देशन पालना नभएको पनि लामो समय भइसकेको छ। गत शनिबार मात्रै पनि संसदीय समितिले अनुगमन गरेर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिएको थियो, तर जानकारी लिए पनि निर्माण कम्पनी र स्थानीय बीचको द्वन्द्व भने देखिएको थियो, जहाँ समितिले निर्देशन दियो तर निर्देशन कार्यान्वयन हुनेमा अझै पनि शङ्का र उपशङ्का भइरहेको छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।